स्वागत छ मेरो च्यानलमा। मैले यस्तो खालको टोपी लिएर उपस्थित भइसकेको छु। साथीहरू, यो मैले सुइराले बिनेको हो, गोलो टोपी मैले तयार बनाएको छु। मैले आज यो टोपीको डिजाइन हजुरहरूलाई सिकाउने छु। यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हजुरहरूले मेरो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोस् अनि मैले राखेका नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हजुरहरूले प्राप्त गर्नुहोस् र मैले राखेका भिडियोहरूको सहायताबाट हजुरहरूले पनि विभिन्न किसिमका बुन्ने तरिकाहरू सिक्नुहोस् भन्न चाहन्छु। म सुरु गर्छु। तिर लगाउँछु म। तिर लगाउने मैले एउटै तरिकाबाट प्रत्येक भिडियोमा तिर लगाइरहेकी छु। हजुरलाई कस्तो लागिरहेको छ, सजिलो लागिरहेको छ या अप्ठ्यारो, कमेन्टमा कमेन्ट छोड्नुहोला। यस्तो खालको तिर लगाउने हजुरलाई अप्ठ्यारो लागेमा मैले योभन्दा सजिलो पनि सिकाउने छु। यसरी पुरै घर तिर लगाउनुहोस्। यसमा मैले 25 घरको तिर लगाइसकेकी छु। यो टोपी पनि मैले डिजाइनको लागि र नमुनाको लागि मात्र तयार गराउँदैछु। यदि हजुरहरूले बच्चालाई बनाउँदै हुनुहुन्छ भने कम्तीमा पनि 50 घर, 40 घर, 30 घर कत्रो बच्चालाई बनाउँदै हुनुहुन्छ त्यो अनुसार बनाउनुलाई। यदि ठुलो व्यक्तिलाई बिन्दै हुनुहुन्छ भने 70 देखि 80 को घरको बिचमा राख्नुला, यो तयार भइहाल्छ। यसमा सुरुमा मैले 4 घर उल्टो बिन्छु। 4 घर उल्टो, 1 2 3 4 5, यो घरलाई मैले गनेन तर बिनेको घर मात्रै 4 घर उल्टो। अनि धागा पछाडि लैजानुस् अनि यो सुरुको घरलाई छोडेर यो दोस्रो घरलाई टिपेर यता लैजानुस् अनि यसरी बनाउनुस्। यसपछि फेरि धागा अगाडि ल्याउनुस् अनि यसरी अगाडि ल्याउने अनि दुई घर उल्टो बिन्नुहोस् अनि यो पछाडिकोले यसरी तान्ने अनि यो घर सुल्टो, दुई घर सुल्टो अनि फेरि यो धागालाई अगाडि ल्याउनुहोस्, पुरै नल्याउनुहोस्, यति मैले बनाएको जसरी, अनि दुई घर उल्टो अनि यसरी तान्नुहोस्, फेरि दुई घर सुल्टो अनि धागा अगाडि पुरै ल्याउने होइन, यसरी यसमा लिएर दुई घर उल्टो, दुई घर सुल्टो अनि धागालाई फेरि अगाडि ल्याउने, यसरी लिइराखेको छु मैले, अनि दुई घर उल्टो। अनि यो भइसक्यो। यसलाई अहिले मैले 1 2 3 4 5, 5 घर नबिनेर यहाँबाट मैले यसरी फर्काएँ। यो टोपीको विशेष विशेषता यही हो। यो घर एकचोटि नबिन्ने अर्कोचोटि बिन्ने, एकचोटि नबिन्ने अर्कोचोटि बिन्ने गर्नुभयो भने यो घरले नै यो टोपी गोलो बनाउँदै लाग्छ। त्यसैले अब यहीँदेखि यो घर नबिन्ने, यहीँदेखि नै सरासर उल्टो बिन्नुहोस्। उल्टोपट्टि यो टोपी पुरै उल्टो बिन्नु पर्नेछ। यसरी उल्टो बिन्नुहोस्। यसरी यो बोर्डर बन्दै जान्छ, बिचको बुट्टा बन्दै जान्छ र यो भागले टोपीलाई गोलो बनाउँदै जान्छ। यो टोपीलाई यसरी नै बिन्दै जानुस्। अब चार घर उल्टो बिन्नुहोस्, चार घर उल्टो, अनि यो दुई घरलाई सुरुमा यो घर बिन्नुहोस् उल्टोमुखी, अनि अर्को घर बिन्नुहोस्, अनि दुईटै घरलाई बिनिसकेपछि दुईटै घर एकैचोटि यसरी छोड्नुहोस्। अनि अगाडि यो बिन्दैसरी चाहिँ हामीले धागा यो साइडतिर यसरी लिएर दुई घर उल्टो बिनेको थियो, अहिले त्यत्तिकै सुल्टो बिनिदिनुहोस् यसरी। र अगाडि जुन घरमा दुई घर सुल्टो बिनेको थियो त्यो घरमा अहिलेको राउन्डमा फेरि धागा अगाडि लिएर उल्टो बिन्नुहोस् यसरी। एकचोटि एउटा घरमा र अर्कोचोटि अर्को घरमा, यसरी अगाडि धागा बाँडिएको घरमा अहिले सुल्टो र अगाडि सुल्टो बिनेको ठाउँमा यसरी उल्टो बिनेर यो घरलाई बाँड्ने, अनि फेरि दुई घर सुल्टो अनि दुई घर उल्टो, फेरि दुई घर सुल्टो, अनि घर अगाडि ल्याउनुहोस्। यो चार घर अगाडि नबिनेको अहिले यो राउन्डमा बिन्नुहोस् यसरी। यस्तो हुँदै जान्छ। अब फेरि अहिले यो राउन्डमा पुरै घर उल्टो बिन्नुहोस्। यहाँनिर अलि कसरी बिन्नु होला यो घर छोडिएको घरको ठाउँमा यसरी नै बिन्नुहोस्। अब योपट्टि फेरि चार घरलाई उल्टो नै बिन्नुहोस्, चार घर उल्टो, धागा पछाडि, अनि यो दुई घरलाई जस्तो अगाडि बिनिएको थियो त्यस्तै बिन्नुहोस्। अनि अगाडि यहाँनिर सुल्टो बिनेको थियो, अहिलेको राउन्डमा फेरि यसरी धागा अगाडि लिएर यो दुई घरलाई यसरी बिनेर बाँड्नु पर्ने हुन्छ। अनि फेरि यो दुई घर सुल्टो, अनि धागा अगाडि लिएर दुई घर उल्टो, दुई घर सुल्टो, धागा अगाडि ल्याउने, दुई घर उल्टो, दुई घर सुल्टो। यसरी एकचोटि सुल्टो बिनिएको घरमा अर्कोचोटि धागाले बाँधेर उल्टो बिन्नुपर्छ र उल्टो बिनेको ठाउँमा फेरि अर्कोचोटि सिधा बिन्नुपर्छ। यसरी अब यसमा फेरि बाँड्नुपर्नेछ। यसरी यसलाई फेरि अहिले त्यतिकै छोड्नुहोस् र एक दुईचोटि बिन्ने, एक दुईचोटि छोड्ने गर्दै बिन्नुहोला। अहिले फेरि यहीँदेखि उल्टो घुमाउनुहोस्। यसरी यो लाइनको बुनाइ सेम त्यही हो। अब यसमा बिन्नुहोस्। अहिले फेरि यहाँनिर अलि टाइट गरेर बिन्नुहोला। यसरी। अब यसलाई एक दुई राउन्ड फेरि घर नछोडेर त्यत्तिकै सरासर बिनिदिनुहोस्। एक दुई राउन्ड घर घटाउने, एक दुई राउन्ड घर नघटाएर बिन्नुपर्ने। यसरी बिनियो। अब अहिलेको राउन्डमा यसलाई घर नछोडेर सरासर बिन्नुहोस् सबै। एक दुई राउन्डमा फेरि घर छोडेर बिन्ने अनि एक दुई राउन्ड फेरि यसरी घर नछोडेर सरासर बिन्नुहोला। अब यो राउन्डमा पनि त्यत्तिकै बिनियो। अर्को राउन्डमा फेरि यो 5 घरलाई छोडेर बुट्टातिरबाटै फर्काएर बिन्नुपर्नेछ। अहिले फेरि यो लाइन छोडेर यहीँदेखि बिनौँ। यसरी नै बिन्नुपर्नेछ। केही लाइन छोड्ने र कुनै बेला फेरि सबै घर बिन्ने र एक दुई राउन्ड सबै घर बिन्ने अनि फेरि एक राउन्ड घर छोडेर बिन्ने गर्दै बिन्नुहोला। यस्तो खालको टोपी बन्दै जान्छ। यसलाई यही तरिकाबाट बिन्दै जानुस्। यहाँनिरको घर यो बोर्डर बन्छ, यो बिचको र यो माथि हो। यो लाइनमा एक लाइन स्वात्तै बिन्ने अनि अर्को लाइनमा फेरि यो घरबाट छोड्ने अनि अर्को राउन्डमा स्वात्तै बिन्ने अनि एक दुई राउन्ड सबै घर बिन्ने अनि फेरि घर छोड्ने गरेपछि यो भाग गोलो बन्दै जान्छ। यो भाग सानो हुन्छ, यो भाग ठुलो हुन्छ र यो टोपी गोलो बन्दै जान्छ। यसरी नै बिन्नुपर्ने हुन्छ। यसरी नै बिन्दै जानुस्। यो टोपीको सेप बनिसकेको छ। अब मैले यसलाई यत्तिकै बन्द गरिदिन्छु। बन्द मैले दुई घर सँगसँगै बिनेर गर्छु। यसरी दुई घरलाई सँगसँगै बिन्दै लगेर यसरी अब यसलाई यहाँनिरबाट काटेर यसरी अब यसलाई यो भित्रपट्टि यो भरि टिप्नुहोस्। यसरी यो घरभरि। अब यसलाई यसरी यसमा राखिसकेपछि यो घरलाई ठुत्दिनुहोस्। यस्तो बनाउँदै लैजानुहोस्। यसरी यति बनाइसकेपछि यसलाई यसरी तानेर एकदम टाइट गराउनुहोस्। टाइट गराएर यसमा फेरि यसलाई ल्याउनुहोस् योपट्टि अनि गाँठा पार्नुपर्छ यसलाई। यसरी यही धागोले सिलाइदिनुहोस्।
यसरी सबै घर सिलाएर यसलाई यहीँनिर गाँठा पारिदिनुहोस्। अलि टाइट गरेर गाँठा पार्नुहोस्। यो उल्टो साइडपट्टि भयो यो, अनि यो सुल्टोपट्टि। हेर्नुहोस्, यस्तो खालको टोपी यस्तो बन्छ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। र हजुरलाई यदि मेरो भिडियो मन पर्दैछ र मेरो भिडियो निरन्तर हेर्नुहुन्छ तर पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस्। आगामी दिनमा मैले फेरि अन्य भिडियोहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।